अब चुनाव सकेर माननीय भएर आउनुभयो, यो बिचमा तपाईँले लामो समयदेखि उठाइराखेको मुद्दा फेरि एकचोटि दोहोरिएको छ। अब तपाईँ पीडित परिवारको घरसम्म पुगेर आउनुभयो, के पाउनुभयो यो वस्तुस्थिति? मैले आज राजनीतिक कुराकानी गरिनँ, मैले यही विषयमा सोधेँ हजुरलाई।
होइन, एउटा सामाजिक न्यायको सन्दर्भमा हामी हिजोदेखि पनि यही माइतीघर मण्डलाबाट जन्मिएका हौँ, हामी यही मण्डलाबाटै हामी उठेर आएका हौँ। यो ईनिशा विकको सन्दर्भमा हामी सुर्खेतमा पुग्यौँ, घरमा पुग्यौँ, घटनालाई नजिकबाट अध्ययन गरेका छौँ। बलात्कार भएको, हत्या भएको, त्यो एक्लै भएको होइन, सामूहिक रूपमा भएको हो। एउटा कुरा अपराधमा संलग्न भनिएकाहरू पक्राउ परेका छन्, प्रहरीले त्यसको एउटा प्रक्रिया सुरु गरेको छ। तर हामीलाई चाहिँ मात्रै के हो भने पीडित परिवारको चाहिँ कहीँ कतै शङ्का आशंकाको विषय चाहिँ के हो भने राजनैतिक रूपमा कहीँ कतै भोलि दायाँ बायाँ गरिन्छ कि तलमाथि गरेर अपराधीलाई चाहिँ जोगाइन्छ कि भन्ने चाहिँ उहाँहरूलाई शङ्का परेको छ कहीँ कतै। त्यसैले हामीले स्पष्ट रूपमा के भनेका छौँ भने अपराधीलाई त्यो खालको सजाय नहुँदासम्म वा उहाँहरूलाई न्यायमा चित्त नबुझ्दासम्म लास नउठाउनु होला हामीले पनि भनेका छौँ। त्यसमा केही छैन। यो अपराध भएको, हत्या भएको, यो बलात्कार भएको, यो कुनै अन्य मुद्दा जस्तो ढाकछोप गर्नुपर्ने विषय केही पनि छैन। र अहिले उहाँहरूले मैले यसो बताएअनुसार कसले त्यहाँ मुख्यमन्त्रीले दबाब दियो, को मन्त्रीहरूले दबाब दियो, लास उठाउनु पऱ्यो भनेका छन्, भोलि यसो गर्नु पऱ्यो भनेका छन्, त्यसो गर्नु पऱ्यो भने चाहिँ उनीहरूको उमेर तलमाथि पारिँदैछ, भोलि राजनैतिक दबाबहरू आइरहेको छ भन्ने छ। कहीँ कतैबाट पनि यस्तो खालको जघन्य अपराधमा कहीँ कतैबाट कोही कसैले राजनैतिक दबाब र प्रभाव पारेर न्याय सम्पादनमा कहीँ कतैबाट बदमासी हुन्छ भने त्यो बदमासी गर्ने जो भए पनि कारबाही हुन्छ। त्यो प्रधानमन्त्री भए पनि, मुख्यमन्त्री भए पनि, मन्त्री भए पनि, त्यहाँको सांसद भए पनि, त्यहाँको प्रहरी प्रशासक जो भए पनि, जसले पनि बदमासी गर्छ यस्तो कुरामा भने यो कुरामा कहीँ कतै बदमासी हुन्छ भने त्यसको लागि खबरदारीको लागि हामी यहाँ आएका हौँ। त्यसैले गर्दा हिजो पनि हामी सडकमा थियौँ, आज पनि सामाजिक न्यायको सन्दर्भमा त हामी जति बेला पनि सडकमै छौँ। अहिले भले हामी हाम्रो पार्टी अहिले एउटा सरकार निर्माणको क्रममा छ, अहिले हामी भर्खर निर्वाचित भएर पनि आएका छौँ। त्यसैले गर्दा हामीलाई जनताले अन्याय परेको ठाउँमा बोल्नु भनेर पठाएका हुन्। हामीलाई जनताले यो समाजको प्रवक्ताको रूपमा काम गर्नु, यो समाजलाई अन्याय परेको ठाउँमा काम गर्नु भनेको हुनाले यो घटना मात्र नभएर योभन्दा पूर्व, योभन्दा पहिलाका घटना, चाहे निर्मला पन्तका घटनाहरू हुन्, चाहे अङ्गिरा पासीहरूका घटना हुन्, जहाँ जहाँ ती बच्चीहरूको हत्या भएको छ, बलात्कार भएको छ, यी सबै कुराको चियान उत्खनन गरेर फाइल पुनः पल्टाएर पनि यी सबै कुराको हुनैपर्छ। तातो घटना यसको त न्याय त हुन्छ।
जस्तो कि तपाईँ परिवारलाई भेटेर आउनुभयो, परिवारलाई भेटेर आएर पनि अहिले तपाईँ माइतीघरको सडकमा हुनुहुन्छ। अब तपाईँ हिजोको जस्तो अभियन्ता खगेन्द्र सुनार होइन नि त, अब त माननीय खगेन्द्र सुनार हो। अबको केही दिनमै संसदको पहिलो बैठक बस्दैछ, अब तपाईँहरूकै नेतृत्वमा सरकार बन्दैछ, अब त तपाईँले सरकारमा हस्तक्षेप गरेर न्याय दिलाउन पर्ने होला, अब सडकमा फेरि किन भन्ने प्रश्न पनि आउन सक्छ।
त्यही होइन, तपाईँले यस्तो छ, हेर्नुहोस्, एउटा कुरा के हो भने म तपाईँलाई स्पष्ट के बताउँ भने भोलिको दिनमा पनि अन्याय पर्दै गर्दा हामी सरकार पक्ष पनि हो, सत्ता पक्ष पनि हो, हामी प्रतिपक्ष पनि हो, मुद्दा उठ्छ। अहिले सदन हुन्थ्यो भने म सदनबाट उठ्थेँ, तर सदनमै उठ्दै गर्दा पनि सडकमा परिवारहरू पीडितहरू चिच्याइरहन्छन् भने हामी सदनबाट मात्रै बोल्छौँ भन्ने हुँदैन, यहाँ पनि आउनुपर्छ। हामी जनताको प्रतिनिधि हो, बाटोमा घाटोमा कहाँ अन्याय पर्छ त्यहाँ गएर उभिनुपर्छ। अरूले के गर्छन् थाहा छैन, तर मेरो हकमा चाहिँ यो कुरा लागू हुन्छ। म अन्याय कहाँनिर पर्छ मान्छेलाई, घाटमा हुन्छ घाटमा, बाटोमा हुन्छ बाटोमा, जहाँ पर्छ भोलि सदनबाट बोल्नुपर्ने कुरा, भोलि सरकारबाट बोल्नुपर्ने कुरा, भोलि सडकबाट पनि बोल्नुपर्ने कुरा। त्यसैले कानुन नभएका कुरा कानुन बनाउने पनि हो, भएको कानुन कार्यान्वयन पनि गर्ने हो। कानुन कार्यान्वयनमा कहीँ कतैबाट बदमासी खबर हुन्छ भने खबरदारी गर्ने कुरामा त हामी जनता बसेको ठाउँमा हामी बस्ने हो, जनताबाट भागिँदैन, मुद्दाबाट भागिँदैन। यो कुरालाई अलिक
जस्तो कि आवाज त हिजो पनि उठाउनुभयो, संसदमा अझ सशक्त उठाउनु होला, तर तपाईँसँगै हिजो सङ्घर्ष गरेका यहाँको साथीहरूले अहिले के भन्दैछन् भने हिजोको स्वतन्त्र खगेन्द्र सुनार अब खगेन्द्र सुनार रहेन, अब नेता खगेन्द्र सुनार रह्यो, अब समुदायको हितको लागि भन्दा पार्टीको हितको लागि लाग्ने होला भन्ने त्रास तपाईँको समर्थकहरूमा साथीहरूमा देखिरहेका छौँ।
हाम्रो पार्टी नै हाम्रो स्वतन्त्र पार्टीकै एक नम्बर बुदामा हामीले गरेको सरकारसँग हामीले गरेको जनतासँगको बाचामा हाम्रो बाचापत्रको एक नम्बर बुदामा हेर्नुभयो भने दलितको मुद्दा छ।
अब के हुन्छ तपाईँको अभियान?
अब हिजोसम्म खगेन्द्र सुनार एक्लै एउटा खोला मात्रै थियो, अब त राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिँदै गर्दै यो मुद्दा त महासागर बनेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा बोक्दैछ, 182 जना सांसदहरूले यो मुद्दा बोक्दैछन्, अब यो सरकारले यो मुद्दा बोक्दैछ। त्यसैले गर्दाखेरि हिजो होइन, हिजोको भन्दा अझ यो फुकेर लम्बाइ र चौडाइ यसको बढेको छ, अहिले पनि यसको भोल्युम बढेको छ। अबको भोलिको मुद्दामा चाहिँ सरकारलाई पनि बोल्न बाध्य पार्नेछौँ हामी, पार्टीलाई पनि बोल्न बाध्य पार्नेछौँ। त्यसैले हिजोको अरू परम्परागत पार्टीमा भएका दलितका नेताले के गरे थाहा छैन, तर यो पार्टीमा आउँदै गर्दाखेरि चाहिँ त्यो हिजोको जस्तो परम्परा चाहिँ दोहोरिँदैन। अन्याय परेको ठाउँमा जहाँ गएर जसरी बोल्नुपर्छ त्यसलाई हामी तयार छौँ। तर ढुक्क चाहिँ अझ के हुनुहोस्, तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत मैले सबैलाई अपिल गर्नुपर्ने कुरा, आवाजको भोल्युम झन् बढेको छ, यसका मुद्दाको भोल्युम झन् बढेको छ, न्याय सम्पादन गर्ने ठाउँमा अझै ठुलो स्वरबाट बोलिन्छ र अझै मजबुत ढङ्गले बोलिन्छ। यसमा कहीँ कतै ऊ अलमल पर्नुपर्ने विषय केही पनि छैन।
जस्तो कि
तपाईँले 5 किलो साङ्लो बोकेर जुन मलाई हतकडी लगा भनेर चाहिँ आउनुहुन्थ्यो, अब त्यो 5 किलो।
हजुर, मुद्दा उठाइरहनु भएको छ। अब यो मुद्दा त हामीले वर्षौँदेखि सडकबाट यसरी नै हामी लडिराखेकै पनि छौँ। अहिले उहाँहरूले भनेको दुई चारवटा कुराहरूमध्ये एउटा भएको कानुनको प्रभावकारी कार्यान्वयन पनि होस्, र कम्तीमा कानुनको कार्यान्वयन पनि होस् र आवश्यकता पर्ने अनुसारको कानुन निर्माणमा चाहिँ कहीँ कतै कसुरहरू चाहिँ बाँकी रहँदैन। अब यो चाहिँ यो एउटा सामाजिक न्यायको मुद्दा, एउटा महिलाले, दलितले, गरिबले, उपेक्षित, उत्पीडित, पछाडि परेको मान्छेले अझै बढी न्याय पाउने कुरामा चाहिँ अझै बढी पीडा छ यो समुदायलाई, यो समाजलाई। त्यसैले गर्दा अहिले बहिनीहरूले जे मुद्दा उठाउनु भएको छ, यी सबै बच्चीहरूको, यी सबै छोरीहरूको, सबै यो सामाजिक रूपमा अन्यायमा परेका सबै मान्छेको मुद्दा चाहिँ त्यो चिहान चाहिँ उत्खनन हुन्छ, मुद्दा चाहिँ पुनः अनुसन्धान हुन्छ। यी सबै जति जति जो जो मान्छेलाई जहाँ जहाँ एउटा चाहिँ चित्त बुझेको छैन, तपाईँहरू सबैले साथ दिनुभएको छ। तपाईँहरू ढुक्क चाहिँ के हुनुहोस् भने हामी सरकार पक्ष पनि हो, प्रतिपक्ष पनि हो। हामी सामाजिक एउटा मुद्दाको सन्दर्भमा हामी कुन पक्षमा छौँ, के छौँ भन्ने होइन। त्यसैले अहिले तत्कालको लागि हामीले जसको ब्यानर हातमा लिएका छौँ, इनिसाको बलात्कारीहरू, हत्याराहरू पक्राउ परिसकेका छन्। मैले त्यहाँ गएर सबै ठाउँमा हेरेर पनि बुझेर पनि आइसकेको छु। अब उनीहरूलाई कहीँ कतै तोडमोड दायाँ बायाँ गरियो भन्दा त्यो जसले गर्छ, प्रहरीले गरे प्रहरीलाई कारवाही हुन्छ, अरूले गरे जो जसले बदमासी गर्छ यो मुद्दालाई चलखेल गर्नेहरूमा सबैलाई कारवाही हुन्छ, त्यसमा दुई मात्रै छैन। त्यसको लागि हामी जहाँ पनि हामी लड्न तयार छौँ। र बाँकी रह्यो अन्य यी जो यी छोरीचेलीहरू छन्, यसरी चाहिँ बच्चीहरूको चाहिँ हत्या बलात्कार भइरहेको छ, योबाट यसलाई कठोर कानुनै निर्माण गर्ने सन्दर्भमा पनि भोलि अहिले सदन भएको भए सदनमै कुरा उठ्थ्यो। हामी बल्ल अब यो निर्वाचनको सबै मत परिणाम अझै आइसकेको छैन, हामी 2-3 दिन मात्रै भयो हामी निर्वाचित भएको, अब संसदमा जाँदैछौँ हामी, भोलि सरकारमा पनि जाँदैछौँ हामी। त्यसैले गर्दा यो त चित्त नबुझेको मुद्दा सदनबाट पनि उठ्छ, सडकबाट पनि उठ्छ। म त हिजो पनि यही सडकबाट, यही माइतीघर मण्डलाबाट जन्मिएको हामी त हिजो पनि हामीले यही सामाजिक न्यायको मुद्दा उठाउँदै आएको एउटा चाहिँ मुद्दाहरू। त्यसैले ढुक्क भएर बस्ने अवस्था छैन, आवाज चाहिँ उठाउनुहोस्। तपाईँहरूले यो आवाज उठाउने कुरा, यो बलात्कार भन्ने अपराध त यो कुनै कानुन कार्यान्वयनको कुरा मात्र होइन, मान्छेमा चेतनाको स्तर पनि हामीले बढाउनु पर्नेछ, पुरुषमा चाहिँ यो चेतनाको स्तर पनि बढाउनु पर्नेछ। यो सबैले हातेमालो गर्नुपर्ने विषय पनि हो यो, होइन? यो महिलालाई चेतना, महिलालाई त पढाउनु पर्नेछ, लेखाउनु पर्नेछ सँगै, तर बलात्कार गर्ने जो बलात्कार गर्ने त पुरुष हो, पुरुषलाई चाहिँ यो चेतना दिन जरुरी छ, पुरुषलाई चाहिँ यो तालिम दिन, कानुन बनाउन, कटघरामा उभ्याउन चाहिँ जरुरी छ। त्यसैले जति पनि यहाँ बहिनीहरू, जति पनि अब छोरीचेलीहरू सडकमा हुनुहुन्छ, त्यो ढुक्क हुनुहोस्। तपाईँको साथमा हामी सदनमा पनि छौँ, सडकमा पनि छौँ, यो कुरा ढुक्क हुनुहोस्। यो चाहिँ हामीलाई कुन जिम्मेवारी प्राप्त भएको छ त्यो जनताको जिम्मेवारी हो। अहिले अधिकांश मान्छेलाई के लाग्छ भने अब एउटा जिम्मेवारीमा पुगिसकेपछि बोल्न हुन्न, यसो हुन्छ त्यसो हुन्छ भन्ने छ। जनताको लागि बोल्नलाई नेता हुने, जनताको प्रतिनिधि बनेर चाहिँ सांसद बनेर आउने, अनि जनतालाई पर्दाखेरि नबोल्ने हो भने त्यो पद के को लागि त फेरि, होइन? त्यसैले गर्दा आज हामीलाई, म बाँकेबाट निर्वाचित छु, बाँकेको जनताले अन्याय पर्दा बोल्नु भनेर पठाएको हो मलाई, होइन? जहाँ अन्याय पर्छ त्यहाँ गएर लड्नु बोल्नु भनेर पठाएको। त्यसैले भोलि सरकार गठन हुँदै गर्दा पनि हाम्रै पार्टी सरकार बनाउँदैछ, सरकारमा पनि यो कुरा उठ्छ, भोलि सदनमा पनि यो कुरा उठ्छ। र राजनीतिहरू अहिले जति लाग्नुभएको छ तपाईँहरू लाग्नुहोस् फेरि, यो खबरदारी चाहिँ गर्नुपर्छ फेरि, यो सामाजिक रूपमा उठाउनु पर्ने एउटा अभियान चाहिँ उठाउनुहोस् यसलाई। तर यसले चाहिँ भोलि समाज एउटा चाहिँ समृद्ध समाज निर्माण गर्ने सन्दर्भमा सुनवाई हुन जरुरी छ। यो कुरा यो सुनवाई हुने कुरा विषयवस्तु मात्रै होइन। त्यसैले सबै पत्रकार साथीहरूलाई, मलाई अझै पत्रकार साथीहरूको क्यामेरामा के कति विश्वास छ भने नवराजहरूको मुद्दा मैले जो उठाएँ, तपाईँको क्यामेरा हुन्थेन भने चाहिँ यो न्याय हुन्थेन आज। त्यसैले मलाई सबैभन्दा बढी कोही कसैको कोहीसँग न्यायको विश्वास छ भने त्यो क्यामेरामा विश्वास छ मलाई। मलाई तपाईँको पत्रकारिताका साथीहरू, पत्रकारहरूसँग चाहिँ मलाई ठुलो विश्वास छ। तपाईँहरूभन्दा ठुलो न्यायाधीश चाहिँ, तपाईँहरूभन्दा ठुलो एउटा चाहिँ भाग्यविद्यता चाहिँ म अरू मान्दिनँ। त्यसैले पत्रकार साथीहरू चाहिँ मेरो लागि, यो समाजको लागि र हामीले उठाएको आन्दोलनलाई चाहिँ तपाईँभन्दा ठुलो भगवान् चाहिँ म अरू देख्दिनँ। तपाईँको क्यामेराले देखाइदिएको कारणले आज संसार जागेको छ, संसार उठेको छ। म सबै पत्रकार साथीहरूलाई यहाँबाट धन्यवाद पनि दिन चाहन्छु र यो सामाजिक मुद्दालाई उठाइदिनुहोस्, अझै मजबुतसँग उठाइदिनुहोस्, अझै तलबाट यो उठ्नुपर्छ, यो सुन्नुपर्छ। यो कतिपय मान्छेलाई चाहिँ पहिला मुद्दा उठाउने, पछि एउटा पदमा पुगिसकेपछि यो सुन्नै नचाहने, त्यो हुँदैन। अझै बढी उठाउनुपर्छ, यो सबैले लड्नुपर्छ यो विषय, यो भित्र पनि बाहिर पनि। हामी यही समाजको प्रतिनिधि हो, यही समाजको प्रवक्ता हो हामी। यो समाजलाई अन्याय पर्दा बोल्ने हो हाम्रो काम। यो समाजलाई अन्याय पर्दा त्यो कामको कार्यान्वयन गराउने, त्यो कुरा कानुनको कार्यान्वयन पनि हुन्छ, नभएका कानुन बनाइन्छ पनि, बनाउनु पर्छ पनि, र त्यसको लागि दबाब पनि। अघि जो चाहिँ उसको रेशमीका कुरा भयो, मैले पनि कुरा गरेको छु, म त्यहाँ म आफै पनि पुग्छु म केही समयमा, अलिकता यहाँको केही भइसकेपछि ढुक्क हुनुहोस्। हामीले भ्याएसम्म अस्ति पनि हामी बाँकेमा निर्वाचन सक्न बित्तिकै रातारात सुर्खेत गएर फेरि रातारात हिजो राति काठमाडौँ आएर फेरि अहिले यहाँ आइपुगेका छौँ। त्यसैले यो मुद्दालाई जहाँ जहाँ लिएर जानुपर्ने कुरा हो। छोरीचेली त हाम्रा घरमा पनि त छन् नि, हाम्रै आमा पनि छन्, दिदी पनि छन्, बहिनी पनि छन्, यिनी ती हाम्रै त यी छोरीहरू हुन् त भने हामी यो समाज निर्माण गर्न हिँडेको मान्छेहरू हो। त्यसैले यसमा हत्याको विरुद्धमा बोल्नलाई, बलात्कारका विरुद्धमा बोल्नलाई कोही सत्ता पक्ष र प्रतिपक्ष भन्ने छैन। यो सबैको मुद्दा हो, यो सरकारको पनि मुद्दा हो, प्रतिपक्षको पनि मुद्दा हो, यो तपाईँको पनि हो, मेरो पनि हो, सबै पार्टीको मुद्दा पनि हो, सबै जातिको मुद्दा पनि हो, सबै साथीको मुद्दा पनि हो। त्यसैले तपाईँहरू लाग्नुहोस्, हामी त साथमा छौँ। यहाँ हामीलाई कसैले बोलाएर पनि आएको होइन, तपाईँहरू पनि होइन। हिजो माइतीघर मण्डलमा पनि म हातखुट्टामा नेल लगाएर त्यस कारण बसेको, भोलि फेरि त्यस्तै परिस्थिति बन्यो फेरि नेल लगाएर आइपुग्छु। मलाई त कुनै आपत्ति छैन। फेरि मलाई नेल लाउनलाई मैले 5 किलोको नेल अहिले पनि भित्तामा टँगाएर राखिरहेको छु कोठामा। मलाई भोलि त्यो अन्याय पऱ्यो भने फेरि आइहाल्छु म त। मलाई नेल लाएर सडकमा आउनलाई सदनबाट पनि कार्यान्वयन हुनुपर्छ, सडकबाट पनि यो आवाजहरू उठ्नुपर्छ। यो कुरा उठ्नलाई कोही सरकार पक्ष र प्रतिपक्ष भन्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकार पक्ष पनि हो, प्रतिपक्ष पनि हो। चित्त नबुझेको कुरा उठ्छ पनि र कार्यान्वयन हुन्छ पनि। जति यहाँ साथीहरू लाग्नु भएको छ तपाईँहरूलाई धन्यवाद छ। जति बहिनीहरू लाग्नु भएको छ, के सपोर्ट चाहिन्छ, हामीले के गर्नुपर्छ जति बेला पनि भन्नु। कतै जानु पर्यो भने यहाँ केही चाहियो, पोस्टर चाहियो, ब्यानर चाहियो, मलाई थाहा छ यो आन्दोलन गर्दा कति गाह्रो हुन्छ।
माननीय खिमा विश्वकर्मा आउनुभएको छ।
त्यसैले गर्दाखेरि कुनै ब्यानरहरू छपाउनु पर्यो भने, केही गर्नु पर्यो भने, माइक चाहियो भने, पोस्टर पम्पलेटहरू चाहियो भने, कहीँ कतै डेलिगेसन केही जानु पर्यो भने मलाई जति बेला पनि भन्नु, मलाई म चाहिँ तपाईँको साथमा छु म, होइन। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यसैले ढुक्क भएर चाहिँ लाग्नु होला तपाईँहरू उसमा।
एकछिन रोक्नु न, उहाँ
तर आन्दोलनमा अस्ति अरूको मुद्दाको फेरि पनि एउटा छलफल गर्न एउटा सकिएला, तर।
माननीय खिमा विश्वकर्मा पनि आउनु भएको छ।